दर्शकवृन्द नमस्कार। हामी तपाईमाझ आज निकै दुःखको साथ र सहयोगको अपिल लिएर उपस्थित भइसकेका छौँ। विगत 5 वर्षदेखि लगातार उपचार गराउँदै आइरहेकी सुर्खेत जिल्ला सिमता गाउँपालिका वार्ड नम्बर 1 गाउँ लुकै निवासी भीमा राणा विगत 5 वर्षदेखि मुटु रोगले ग्रसित भई जीवन र मृत्युको बीचबाट गुज्रिरहेकी भीमा राणाले भारतको गुजरात राज्य राजकोटको एक अस्पतालको बेडबाट देश तथा विदेशमा बस्नुहुने आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त लगायत मेरा फेसबुक साथीहरू माझ समाजसेवी, बुद्धिजीवी सबैलाई नमस्कार।
अहिले पनि पानी छ। थोरै खुल्न थालेछ।
म अहिले असाध्यै आपतकालीन अवस्थाबाट गुज्रिरहेको हजुर सबैसँग सहयोगको अपेक्षाको साथ बिन्ती बिर्साउँदछु। मेरो धर्मपत्नी भीमा राणा सिमता 1 लुकै बस्ने, हाल भारतको गुजरात राज्य राजकोटमा लामो समयदेखि मुटुको उपचार गर्दै आएको र मुटुमा समस्या भएको करिब 5 वर्षदेखि नियमित औषधि गर्दै खाँदै आएको र अहिले औषधिले पनि काम गर्न छोडेपछि डाक्टरको सल्लाह अनुसार मुटुको दुईवटै भल्भ बदल्नु पर्ने भएकोले र एउटा भल्भलाई रिपोर्टिङ गर्नुपर्ने भएकोले जति सक्दो छिटो अपरेसन गर्नुपर्ने र ढिला भए मुटु नै ड्यामेज भई मुटुले कामै नगर्ने पक्का भएकोले जति सक्दो छिटो अपरेसन गर्नुपर्ने र उपचारमा भारु 3 लाखदेखि 3,50,000देखि 4 लाखसम्म उपचार खर्च लाग्ने भएकोले तत्काल आर्थिक जुटाउन नसक्ने भएकोले हजुरहरू सबै मनकारीसँग सो इच्छा अनुसार सहयोगको आशा गरेको छु र सहयोग गरी मेरो जीवन सङ्गिनीको ज्यान बचाइदिन हुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजन, सङ्घ सङ्गठन र सहयोगी हात र सहयोगी भावना भएका सम्पूर्णमा पूर्ण विश्वास लिएको छु।
थोरै खुल्न थालेछ माथि हुन्छ
अपरेसन हुने अस्पताल हजुरहरूले सहयोग गर्नु पर्दा भारतको बडौदा ब्याङ्कको हामीले स्क्रिनमा सम्पूर्ण जानकारी र क्युआर कोड तपाईँ माझ प्रस्तुत गरिसकेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँको सानो सहयोगले अस्पतालको बेडबाट हार गुहार गर्दै जीवन सङ्गिनीलाई बचाइदिन अनुरोध गरिरहेका यी युवकले रुँदै कराउँदै आफ्नो श्रीमतीलाई बचाइदिन अनुरोध गर्नुभएको छ। सुर्खेत जिल्ला सिमता गाउँपालिका वार्ड नम्बर 1 लुकै निवासी भीम राणा करिब 5 वर्षदेखि मुटु रोगको उपचारको लागि आफ्नो घर परिवार नै कङ्गाल भइसकेको र आर्थिक अवस्था नाजुक भई अहिले सम्पूर्णमा अनुरोध गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ माझ हामी सम्पूर्ण यस भिडियोमा जानकारी प्रस्तुत गरिसकेका छौँ। तपाईँले नेपालको पनि नेपालबाट सहयोग गर्न साथीहरूको लागि हामीले सम्पूर्ण जानकारी भिडियोमा दिइसकेका छौँ।
यही रहेछु यार, भात पकायो, एक महिना बचाइरहेको रहेछ, यसरी हेर्नु है।
तपाईँलाई कुनै कुरा सोध्न मन छ, कसरी सहयोग गर्ने भनेर हामीले श्रीमानको मोबाइल नम्बर पनि स्क्रिनमा प्रस्तुत गरिसकेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँको सानो सहयोगले यी हस्पिटलको बेडमा छटपटाइरहेकी युवतीले नयाँ जीवन पूर्ण रूपमा पाउने छन्। तपाईँले अवश्य पनि यो भिडियोलाई कुन ठाउँदेखि हेरिरहनु भएको छ धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, ताकि तपाईँको एउटा सेयरले र तपाईँको सानो सहयोगले हस्पिटलको बेडमा छटपटाइरहेकी यी भीम राणाले नयाँ जीवन पाउनेछन्। आदरणीय दर्शकवृन्द, हस्त नमस्कार।
सम्पूर्ण जानकारीको लागि महेन्द्र भण्डारीले हामीलाई सम्पूर्ण जानकारी दिनुभएको थियो। विशेष गरी हाम्रो तर्फबाट पनि महेन्द्र भण्डारीज्यूलाई धेरै धेरैभन्दा धेरै।